यो भिडियो चाहिँ स्पेसल्ली यो बिहे गरिसकेको केटाहरूको लागि है त। यो बिहे गरेको मान्छेले चाहिँ यदि तपाईँले कुनै पनि काम कुनै गलत तरिकाले राम्रो गर्नुभएको छ भने पनि त्यसको चाहिँ तरिका, त्यो गरेको माध्यम जुन गलत माध्यम छ नि, त्यो चाहिँ तपाईँ आफ्नो बुढीलाई नभन्नुहोस् क्या। किनभने त्यो चाहिँ तपाईँले त्यो बुढीलाई सेयर गर्नुभयो भने मैले त यो तरिकाले चाहिँ यो राम्रो काम गरे हो नि भन्नुभयो भने बुढीलाई त्यति बेलादेखि नै डर लाग्न सुरु गर्छ क्या। त्यो रिजल्टको होइन कि रिजल्ट त राम्रो आइसक्यो, it's okay, तर त्यो जुन प्रोसेस थियो नि त्यो चाहिँ रङ थियो भने पनि त्यो प्रोसेसले उनीहरूलाई डर लाग्न सुरु गरिहाल्छ। त्यही भएर त्यो चाहिँ यसमा पोजिटिभ पार्ट चाहिँ के हो भने अब त्यो श्रीमतीले बुढाको चाहिँ केयर गरे हो, ख्याल गरे हो कि आफ्नो चाहिँ अब यो यसरी गरे छ, यो चाहिँ गाह्रो पर्छ कि भनेर गरे पनि हो। अर्को कुरा अब बुढीहरूमा त्यतिसम्मको चाहिँ त्यो अब्जर्भ गर्न सक्ने चाहिँ क्यापासिटी अलिकति कम हुन्छ, किनभने अब यो हाम्रो समाजले, हाम्रो संसारले नै अब महिलाहरूलाई अलिकति कोमल हृदय भएको बनाएको छ नि त। त्यही भएर पनि तिनीहरूलाई अलिकति त्यो एडजस्टमेन्ट गराउन गाह्रो हुन्छ। त्यही भएर तपाईँ पनि त्यो रिजल्ट मात्रै सो गर्नुहोस्, त्यो प्रोसेस तपाईँले चाहिँ सो गर्नुभयो, प्रोसेस चाहिँ सुनाउनु भयो भने तिनीहरूलाई त्यही दिनदेखि डर सुरु हुन्छ र तपाईँलाई त्यही दिनदेखि प्रेसर सुरु हुन्छ है त। त्यही भएर यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोस् है त।